Hi guys, welcome to my YouTube channel. फेरि हामी आइसकेको छु तपाईहरुको माझमा शिक्षक सेवा आयोग तथा लाइसेन्स अध्यापन अनुमति पत्रको तयारी गर्नुभएका साथीहरुको लागि बम्फर हामी शिक्षा सम्बन्धी विभिन्न तौर तरिकाहरूबाट कसरी अध्ययन गर्ने विभिन्न मेन टपिक, इम्पोर्टेन्ट टपिक लिएर म तपाईहरुको माझमा आइसकेको छु है साथीहरु। यो मिस नगर्नु होला है। ल अब हामी चाहिँ शिक्षाको स्वरूप हामी अध्ययन गर्नेछौँ है साथीहरु। शिक्षाको स्वरूपलाई देखाएको बमोजिम प्रस्तुत गर्न सकिन्छ भनेर त्यहाँबाट हामी अध्ययन गर्छौँ है। त साथीहरू, यदि कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। अब हामी चाहिँ अब आफ्नो विषयवस्तुतिर लाग्यौँ है साथीहरू। अब यहाँ के दिएछ भने शिक्षाको स्वरूप अन्तर्गत के रहेको छ भने साथीहरू, के भन्दैछ भने शिक्षाको स्वरूप है साधारण र विशिष्ट। यस्तो भन्दैछ कि प्राय गरेर शिक्षाको स्वरूप चाहिँ साधारण र विशिष्ट, प्रत्यक्ष र अप्रत्यक्ष, व्यक्तिगत र सामूहिक वा अर्को रूपबाट हेर्दा शिक्षाको तीनवटा स्वरूपहरू औपचारिक शिक्षा, अनौपचारिक शिक्षा र अनियमित शिक्षा हुन्। यो त्यस्तो भयो। तर हामीले चाहिँ अध्ययन गर्नुपर्ने भनेको कुरा के हो भने यो साधारण स्वरूप हो। हामीले पढ्यो, साधारण विशिष्ट पढ्यो। र साधारण स्वरूप भनेको के हो भने सबैका लागि आधारभूत शिक्षा मौलिक हकको रूपमा, मतलब सबैका लागि आधारभूत शिक्षा भनेको के हो? साधारण शिक्षा हो। तर विशिष्ट स्वरूप भनेको 10 जनशक्तिको विकास भनेको विशिष्ट स्वरूपको भयो है। त्यसै गरी प्रत्यक्ष शिक्षामा के दिएको छ भने औपचारिक र अनौपचारिक शिक्षा, अनि अप्रत्यक्ष शिक्षामा अरीतिक वा अनियमित शिक्षा भनिन्छ। प्रत्यक्ष शिक्षामा औपचारिक र अनौपचारिक शिक्षा, अप्रत्यक्ष शिक्षामा अरीतिक वा अनियमित शिक्षा है। व्यक्तिगत शिक्षामा के दिएको छ भने सहगतिमा आधारित हुने। व्यक्तिगत शिक्षा भनेको सहगतिमा आधारित हुने। सामूहिक शिक्षा भनेको प्रतिस्पर्धा, सहयोग, अन्तर्क्रिया जस्ता गुणहरूलाई प्रयोग गर्ने। सहगतिमा आधारित हुने भनेको व्यक्तिगत शिक्षा भयो हैन त। अनि सामूहिक शिक्षा भनेको प्रतिस्पर्धा, सहयोग, अन्तर्क्रिया जस्ता गुणहरूलाई प्रयोग गरिने। बुझ्नुभयो कुरा? सामूहिकमा हामीले प्रतिस्पर्धा गर्छौँ, एकअर्कालाई सहयोग गर्छौँ, एकअर्का बीच हामी अन्तर्क्रिया गर्छौँ हैन त। त्यो भनेको सामूहिक शिक्षा भयो। व्यक्तिगत शिक्षा तपाईँ बुझ्नुभयो नि, स्वगतिमा आधारित हुने अर्थात् आफैले गर्ने अनि सिक्ने भनेको व्यक्तिगत शिक्षा हो हैन। अब शिक्षाको तीन स्वरूपमध्ये सबैभन्दा पुरानो भनेको अरीतिक शिक्षा र सबैभन्दा नयाँ भनेको औपचारिक शिक्षा। सबैभन्दा पुरानो शिक्षा भनेको कुन हो भने अरीतिक शिक्षा भन्छ या अनियमित शिक्षा भन्ने। सबैभन्दा नयाँ भनेको के हो त? स्वरूपमध्ये सबैभन्दा नयाँ भनेको औपचारिक शिक्षा हो। शिक्षाको विभिन्न अर्थ नै शिक्षाको स्वरूप हो, त्यसैले शिक्षाको स्वरूपलाई ध्यानअनुसार प्रस्तुत गर्न सकिन्छ। शिक्षाको धेरै स्वरूप छन् त, यही मात्र थोरै हुन सक्छ त, धेरै स्वरूप छ यसमा। शिक्षा जन्मजात प्रक्रिया हो, यसलाई डिलिङ गर्नु पर्दैन किनभने कि हामीले अब्जेक्टिभ मात्र लर्न गर्नु छ के। निरन्तर तथा जीवन पर्यन्त प्रक्रिया हो, त्यही भएर निरन्तर भनौँ या जन्मजात भनौँ या जीवन पर्यन्त भनौँ त्यही हो भनेको या कोक्रोबाट सुरु भई चियानसम्म गएर अन्त हुन्छ। यो शिक्षाको के हो? स्वरूप हो। जन्मजात प्रक्रिया। शिक्षा त्रिमुखी प्रक्रिया है। त्रिमुखी प्रक्रियामा एकमुखी पनि पर्यो, दुईमुखी पनि पर्यो, त्रिमुखी पर्यो या त्रिध्रुवीय ट्रिपोलर पर्यो। यस सिद्धान्तमा के दिएको छ भने एकमुखीमा बालक शिक्षा बाल केन्द्रित अथवा शिक्षक केन्द्रित मानिन्छ। शिक्षक तथा विद्यार्थी दुई पक्षमध्ये एक निष्क्रिय हुन्छ। उदाहरणका लागि आदर्शवादी शिक्षा शिक्षकमुखी हो भने प्रकृतिवादी शिक्षा विद्यार्थीमुखी हो। यो आदर्शवादी शिक्षा भनेको के हो साथी? शिक्षकमुखी, अनि प्रकृतिवादी भनेको विद्यार्थीमुखी हो। दुमुखी प्रक्रिया, यस सिद्धान्तका प्रतिपादक जे.ई. एडम्स हुन्। यो पढाइसकेको छु साथीहरू। दुईमुखी प्रक्रियामा यस सिद्धान्तका के हुन् प्रतिपादक? जे.ई. एडम्स। उनले आफ्नो पुस्तक इभोल्युसन अफ एजुकेसन थ्योरीमा शिक्षालाई दुई धुरीय प्रक्रिया, शिक्षक र विद्यार्थीको रूपमा अर्थ लगाए। दुईमुखी प्रक्रियामा शिक्षक र विद्यार्थी आउँछ साथीहरू। यत्तिकै छ, बस यसमा प्रतिपादक बुझ्ने अनि को हो भने दुईमुखी भनेर शिक्षक विद्यार्थी बुझे भइहाल्छ है। त्रिमुखी प्रक्रियामा साथीहरू जोन डिवेले पनि अर्कै भनेको छ अनि जोहान ई एडम्सले अर्कै भनेको छ है त।
जोहानी एडम्सन, एडम्स चाहिँ जेई एडम्सन, एडम्स भनेको अर्कै हो अनि जेई एडम्सन अर्कै हो। त्यही भएर शिक्षाविद जोन डिवीका अनुसार त्रिमुखी भनेर समाज, शिक्षक र विद्यार्थी, अनि दुईमुखी भनेको त्रिमुखी अर्को हामीले जेई एडम्सनको अनुसार प्रकृति, समाज र नैतिकता हुन्छ। त्यसै गरी यी कुराहरूलाई प्राप्त गर्न शिक्षक, विद्यार्थी र पाठ्यक्रमको बीच अन्तर्क्रियाको आवश्यकता पर्ने हुँदा शिक्षालाई त्रिमुखी प्रक्रिया मानिन्छ। ल साथीहरू, अब चाहिँ बालकको हामी अन्तर्निहित शक्तिको सर्वाङ्गीण विकास गर्ने रूपमा शिक्षा, यसले चाहिँ एउटा शिक्षाको स्वरूपको रूपमा यो के आउँछ भने यसले बालकको जुन आन्तरिक शक्ति हुन्छ, अन्तर्निहित शक्ति हुन्छ, त्यसको सर्वाङ्गीण विकास गर्ने काम गर्छ हैन। त्यस्तो किसिमको के हुन्छ, स्वरूप हुन्छ है। जसरी कि यहाँ आदर्शवादी दर्शन प्राचीन कालमा शिक्षालाई ज्ञान केन्द्रित मानिन्थ्यो। आदर्शवादीहरूले शिक्षालाई चाहिँ ज्ञान केन्द्रित मान्थे भने प्रकृतिवादी दर्शनमा शिक्षालाई बाल केन्द्रित मानिन्थ्यो। प्रकृतिवादीले बाल केन्द्रित, आदर्शवादीले शिक्षालाई ज्ञान केन्द्रित मानिन्थ्यो है। प्रकृति रुसोको अनुसार बालकको अन्तर्निहित गुणहरू समान र सन्तुलित रूपमा विकास गराउने शिक्षाको उद्देश्य हो। एडिसनका अनुसार शिक्षा त्यस्तो प्रक्रिया हो जसद्वारा मानिसले आफ्नो अन्तर्निहित गुणहरूको विकास गर्छ। गुण र प्रतिभाको विकास शिक्षाले मात्र गर्न सक्छ। वास्तवमा सिकारु वा विद्यार्थीलाई बाह्य ज्ञान लाद्नुको सट्टा उसैमा रहेको भित्री तत्त्वहरूको विकास गराउनुबाट बालकको सर्वाङ्गीण विकास हुन सक्छ भन्ने शिक्षाको यस अर्थको आशय रहेको छ है। त्यसै गरी शिक्षाको अर्थ विद्यालय शिक्षामा मात्र सीमित छैन है, त्यो पनि एउटा यसको स्वरूप हो। शिक्षाहरूको शिक्षा सामाजिक जीवनको एक प्रक्रिया हो, राइट। यो त सबैलाई थाहा होला कन्सेप्टहरू। अर्को साथीहरू के आयो भने शिक्षा एक गतिशील प्रक्रिया हो, यो पनि भयो होइन त, यो गतिशील प्रक्रिया हो होइन। अर्को कि शिक्षा जीवनको तयारीको एउटा प्रक्रिया हो होइन। जीवनको तयारीको एउटा प्रक्रिया परिभाषा पनि हामीले पढेको थियो, हर्बर्ट स्पेन्सरको भनाइ छ जीवनको तयारी नै शिक्षा हो। त्यस्तै कान्टले भनेको छ भविष्यको तयारी नै शिक्षा हो। भविष्यको तयारी भन्छ भने कान्ट, तर हर्बर्ट स्पेन्सरको जीवनको तयारी नै शिक्षा हो भन्छ भने त्यो स्पेन्सरको, हर्बर्ट स्पेन्सर है। त्यो परिभाषा पनि साथीहरू लर्न गरिहाल्नु होला। जीवनको तयारी नै शिक्षा हो भनेर हर्बर्ट स्पेन्सरको भनाइरहेको छ, तर कान्टको भनाइ के छ भने भविष्यको तयारी नै शिक्षा हो है। शिक्षा मानवीय व्यवहारको परिवर्तनको रूपमा, शिक्षा व्यक्तित्वको पूर्ण विकास हो टिपिननको भनाइरहेको छ। यो साथीहरू हामीले हिजो चाहिँ पढिसक्यो, त्यो तालिकाको परिभाषालाई ध्यान दिए होइन त। अर्को शिक्षा उद्देश्यमूलक र व्यवस्थित हुन्छ। यो हामीले पढ्यो, उद्देश्यमूलक र व्यवस्थित हुन्छ, मानवीय व्यवहारको परिवर्तनका रूपमा हुन्छ, जीवनको तयारीको एउटा प्रक्रिया हो, एक गतिशील प्रक्रिया हो। त्यसै गरी अर्को हामीले पढ्यो यो सामाजिक जीवनको एक प्रक्रिया हो। शिक्षाको अर्थ विद्यालयमा शिक्षामा मात्र सीमित छैन, बालकको अन्तर्निहित शक्तिको सर्वाङ्गीण विकास गर्ने रूपमा पनि शिक्षा रहेको छ। त्यसै गरी एउटा प्रक्रियाको रूपमा पनि रहेको छ, त्रिमुखी प्रक्रियाको रूपमा रहेको छ, जन्मजात प्रक्रियाको रूपमा रहेको छ है साथीहरू। ल साथीहरू, आजको लागि हामी यति गर्छौँ होइन त। शिक्षाको हामीले स्वरूप पढिसक्यौँ। अब हामी चाहिँ भोलि चाहिँ शिक्षा र दर्शन बिचको के सम्बन्ध रहेको छ भनेर हामीले अध्ययन गर्नेवाला छौँ है। अनि त्यसपछि प्रकारको पनि बारेमा हामी अध्ययन गर्नेछौँ है। जबसम्म आजको लागि हामी यतिकै गरौँ है। हस्, thank you, by.